तर पनि कहाँ कहाँ एउटा त्यो आशाको दियो चाहिँ बलेको थियो। र सन् 2011मा मैले राजीव के अरे अमेरिकन निवासी पिसकोर भोलिन्टियर राजीव कुमार गोयलसँग एउटा जोडिने मौका।
गाउने चाहिँ फेरि कति हाँसो
पाउँदैनौ।
धन्य रेशमालाई।
तिमीहरूले गर्दा म हराउन लागिसके।
के हाँस
हराउँदा तिमीलाई पनि त दुख्छ होला, तिमीलाई नदुखे पनि पृथ्वीलाई दुख्छ, यो माटोलाई दुख्छ,
के आफै हाँस्दै फेरि।
त्यो नहेर्नु पर्ने रहेछ क्या, गाउने मान्छे नै हाँस्ने रहेछ।
अँ,
यो माटोलाई दुख्छ, यो बाटोलाई दुख्छ।
आफै हाँस्दैछ क्या। आयो, कति हाँस्नु।
यो पृथ्वी तिमीहरूको जति हो उति नै हाम्रो पनि हो। तिमीलाई मात्र होइन, हामीलाई पनि बाँच्ने अधिकार छ।
नहाँस न, नहाँस्नु नि, नहाँस्छु भन्दै थियो कहाँ अहिले नि।
के कुरा हो भनी हेर न।
स्याउ हाँस है फेरि।
यो जङ्गलमा भएको सबै रुखहरूभन्दा असाध्यै धेरै माया गर्छु हो।
जङ्गलमा त कति थोरै मात्र पो रुख देख्छु हौ।
अच्छा, त्यसो भए त म तिमीलाई सक्ने जति मात्रै माया गर्छ, तर तिमीलाई एउटा कुरा थाहा छ? अरे हो, त्यो हाम्रो तल कान्छी बुढी छ नि, उहाँलाई त सिकारीहरूले लग्यो नि, त्यहाँ मुख ल्याएर आएको थियो, डाइरेक्ट त्यसै दियो हौ।
खुस्किसकेछ बाँधेको पनि।
के गर्नु?
अनि तिमीलाई मैले त्यही भएर अलिक जोगेर हिँड भनेको। म त अब दौडिनुपर्छ भनेर हिजो आज एक्सर्साइज पनि गर्दैछु। नगर्दै हेर त,
तिमीहरू नि आएको?
अहिले भर्खर भर्खर
तिमीलाई थाहा पनि छ होला, अब हाम्रो साथीहरू धेरै हराइसक्यो।
मैले नहेर्नु।
हेर हेर,
मेरो टाउको यहाँ
यहाँ हेर, यहाँ यहाँ हेर ल।
यहाँ हेर, देखिन्छ, झन् मजाले देखिन्छ यहाँ।
मलाई भन्नु पर्दैन त, म थिएँ नि।
होइन।
हो त है। के भन्छ भन्छ, चिन्ता नगर। ल मान्छे आएछ, भाग भाग।
ओ, तँ किन हाँसेको हो?
नेहा हेर्न त, कान्छाले त चराएको के गर्दैन यो त सालक पो हो त हौ।
को डरायो?
यो के अरे यो?
के गरेको त सालक हो यो?
जिन्दगीमा एक्सर्साइज भन्ने चिज पनि हुन्छ। एक्सर्साइज हानेको 55।
55 एकैचोटि अनुहार।
तिमीहरूलाई थाहा छ, यो त संसारबाट हराउन आँटेको नि।
के? ए हो?
यसलाई त हामीले जोगाउनु पर्छ भनेर विभिन्न सङ्घ संस्थाहरूले कुरा उठाइरहेको छ। बरु ओइ वन कार्यालयलाई फोन गर् त।
बनकारालाई एकछिन, ए बनकाराको त नम्बरै छैन त मसँग त।
तँसँग त केटीको नम्बर मात्रै हुन्छ होइन?
ओ, यसको मिट खान पाइन्छ?
अपुइ, तँ चाहिँ के बोलेको हौ? पुलिसले थाहा पायो भने लग्ला है। अस्ति तल चितवनमा 3जना तस्करहरूलाई पक्रेको अरे।
ए चुप, त कसको साथी भन्छ?
म त तेरो साथी नि, यो त तैँले देखेको हो।
यसलाई सुरुमा कसले देखेको? मैले देखेको। त्यसपछि यसले देखेको हो?
त्यसपछि मैले त्यसले त देखेको छैन, त्यसले देखेको नि होइन।
तैँले त देखेको होइन। सुरुमा हेर, के गर्ने? तर म बेच्ने, यसलाई नदिने।
पख, म तिमीहरूलाई मम्मीलाई भनिदिन्छु।
ल चलले भन्दै।
म त भनिदिन्छु। पख।
ए यसै पकड पकड। ए तँलाई पनि पैसा दिन्छौँ कि यसलाई पनि पैसा दिनुपर्छ, पैसा आउँछ नि त।
ए छोडिदिनु, त्यसले देखेको होइन क्या। चुप।
कत्रो पो रहेछ त। एउटा चाहिँ ऊ पर ऊ पर हेर।
बोरा लिएर आइज।
कति हाँस उठिरहेको होला।
अबि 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 अबि।
ओइ ओइ कस्तो कहाँ पुगेर आयो त खोज्दा खोज्दा। ए बोरा बोरा यहाँ छ, गाउँले देख्छ र लुकाएर ल्याएको नि।
बोरा खोइ। ए त होइन, एकछिन
उयो समीक्षा मिस उयो फोन बोक्ने उभिने भन्दा नि सिधा ठाडो यस्तो।
मैले जितेँ,
भएन, चप्पलले लिएन।
चप्पल
लो उल्टो कि सुल्टो?
सुल्टो नि।
मान्छे चाहिँ उल्टो चाहिँ सुल्टो अरे।
ए ल ल,
त उल्टो म सुल्टो।
म उल्टो त सुल्टो। ल सुल्टो।
सुल्टो।
के गरौँ त, के गरौँ?
बोरामा
हालौँ हालिदिउँ।
अबि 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 आँटिहाल्छ अरे, किन हाल्दैछ त्यत्रो ठुलो बोरामा?
बोक्नु सक्छ।
पुच्छर आँटेन।
केले बाँध्ने, केले
डोरी खोइ?
बिर्सेँ मैले दोरी त।
नो आइडिया, यहाँ छ।
यिनीहरू त झन् बसेर हेर्दैछ।
ए तेरो कोट उस्किन्छ समाज।
ल सासै हुन्छ होला।
ए अनि सुने, जङ्गलमा मान्छेले के ल्याएको भन्यो भने के भन्नुपर्छ? हामी काम गर्न थालेको थियौँ, जङ्गलबाट हामीले माटो लिएर आयौँ।